नेपाल पनि त्यसमा चाहिँ अछुतो रहन नसकेर दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइराखेका छन्। योले अबको स्थिति कस्तो सिर्जना गर्छ भन्ने कुराका बारेमा पनि हामीले अहिले सामान्य आकलन गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ। र यसको बिचबाट पनि अब अहिले मुख्य गरी मान्छेका लागि जीवन महत्त्वपूर्ण कुरा चाहिँ हो। जीवन रक्षाका लागि अहिले सबैभन्दा बढी आवश्यकता चाहिँ रगत चाहिँ हो। धेरै मान्छेहरूले रगत नपाएर मरेका छन्। अझै बढी हाम्रो यो क्षेत्रमा सुत्केरी हुने महिलाहरूले रगत नपाएर धेरैको चाहिँ तपाईँको जीवन गएको छ। र यसमा यसले एउटा महत्त्वपूर्ण योगदान चाहिँ गर्नेछ जीवन रक्षाका लागि यस्ता कार्यक्रमहरूले। अनि अर्को कुरा, अहिले नेपालमा खालि नराम्रा कामका लागि मात्रै मान्छे अग्रसर हुन्छन्, अगाडि बढ्छन्, खालि विरोध मात्रै गर्छन्, आलोचना मात्रै गर्छन्। नेपालीहरूको अझै युवाहरूको आलोचना गर्न सक्ने क्षमता छ, विरोध गर्न सक्ने क्षमता छ, तर गर्न सक्ने क्षमता छैन भनेर आम प्रश्न पनि उठिरहेको छ। हामी बोल्छौँ पनि गर्छौँ पनि भन्ने सन्देश यस्ता कार्यक्रमले पनि दिन्छ। हामी बोल्छौँ पनि देखेको कुरा, तर गर्छौँ पनि भन्ने सन्देश चाहिँ दिएको छ। अब यसो हुँदा यसले एउटा ठुलो अभियानको रूपमा यो स्थापित होस् र ठुलो अभियानकै रूपले होस्, यो म कामना गर्न चाहन्छु। बोल्ने पनि हो र गर्ने पनि हो, र अन्ततः हामी सबैले गर्ने हो, गरेर मात्रै यो देश बन्ने हो। यसका लागि धेरै धेरै धन्यवाद यसका चाहिँ अब आयोजकलाई मैले दिँदै, र अहिले फेरि पनि अब हामी महामारीकै बिचमा चाहिँ छौँ र यसबाट पनि हामी सतर्क सजग रहन जरुरी चाहिँ छ। यस्ता प्रकारका हामी धेरै ठुला ठुला भेला सम्मेलनहरू हामी गर्दैनौँ र यसलाई पनि आफ्नो एउटा दूरी कायम गरेर हामीले हाम्रा काम कार्यहरू अगाडि बढाउनु छ, बढाउनु होला भन्ने कुरा राख्दै यो कार्यक्रम पनि सुरु भएको, उद्घाटन भएको म घोषणा गर्दै मेरो भनाइ यति गर्छु।
सुर्खेत जिल्लाबाट हामीले एउटा यो कार्यक्रमको उद्घाटन गर्दैछौँ र यस कार्यक्रम जुन मानव जीवनका लागि रक्तदान कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, कर्णाली प्रदेश मुख्यमन्त्रीज्यू र यो हाम्रो यो कार्यक्रमलाई सफल बनाउन रेड क्रस सोसाइटीले जुन भूमिका खेल्नु भएको छ, उहाँहरू आउनु भएको छ, उहाँको टिमदेखि लिएर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट नमस्ते। र मैले धेरै भन्नुभन्दा पनि यति बेला अघि पनि भनिसक्नु भएको छ हाम्रो प्रमुख अतिथिज्यूले, हामी कोरोनाको कहरमा छौँ र यो विषम परिस्थितिमा विभिन्न समस्याहरू झेलिरहेका छौँ। त्यसैमा पनि अहिले एउटा मानवलाई अर्को मानवले छुन नसकिने र सामाजिक दूरी कायम गर्नुपर्ने अवस्थामा विभिन्न रोगबाट र ब्लडको धेरै समस्याहरू मेरै आँखाले पनि देखेको छ। र यही कार्यक्रमको लागि म काठमाडौँमा रेड क्रससँग मैले यो अभियान गर्छु भनेर उहाँहरूसँग एग्रिमेन्ट गर्न जाँदा पनि धेरै त्यहाँ दाजुभाइहरू ब्लड ग्रुप यो हो, ब्लड चाहियो भन्दा त्यहीँ पनि यो ब्लड छैन भन्दा उहाँहरू एकदमै अतासिराख्नु भएको, छटपटिरहनु भएको मैले मेरै आँखाले पनि देखेको छ। र धेरै ब्लड ब्याङ्कमा अहिले ब्लडको एकदमै समस्या छ। यदि हामीले हाम्रो शरीरबाट दुई थोपा रगत हामीले निकालेर कसैको जीवन दान गर्न सकिन्छ र उहाँले एउटा जीवन पाउनुहुन्छ भने हामीले किन नगर्ने त? र अर्को कुरा, मलाई एकदमै प्रमुख अतिथिज्यूले भन्नुभएको कुराहरू अत्यन्तै मनमा लाग्यो। साँच्चीकै हामीले जहिले पनि राम्रो कामको चर्चा पनि हुँदैन र सुरुवात पनि गर्दैनौँ, तर नराम्रा कामहरूदेखि लिएर झै झगडा गर्ने र विभिन्न आन्दोलनदेखि लिएर हरेक कुरामा फेरि हामी साँच्चीकै अग्रसर हुन्छौँ। परिवर्तन भनेको म आफैबाट सुरु गर्नुपर्छ र त्यो परिवर्तन हामी आफैले किन नगर्ने त? र विकासका कामहरू र हामी एउटा नागरिकको हिसाबले हामी आफ्नो जिम्मेवारी पुरा गरेका छौँ कि छैनौँ त? यो पनि आम युवाहरूले र हामीले आफैले पनि आफैसँग सोध्ने बेला, आफैले आफैलाई प्रश्न गर्ने बेला भएको छ। विशेष गरेर मैले यो अभियान नेपालको 77 जिल्लामा मैले अभियानकै रूपमा लैजाने मैले कोसिस गरेको छु र यसको विधिवत रूपमा आज म आफैबाट मैले रगत दिएर सुर्खेत जिल्लाबाट मैले आज हाम्रो, म एकदमै भाग्यमानी पनि भन्छु, अस्ति बेलुका मात्रै सुर्खेतमा आएर आज मैले हाम्रो मुख्यमन्त्रीज्यूलाई एकदमै भेट्ने मेरो इच्छा थियो र म उहाँकै निवासमा गएँ। मैले उहाँलाई आइदिनु न, 5 मिनट आइदिनु भन्दा उहाँ खुसी भएर आइदिनु भयो। त्यसको लागि पनि मैले उहाँलाई हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। र कर्णाली प्रदेशबाट आज सुर्खेतबाट आज प्रमुख अतिथिज्यूकै अगाडि यसरी हामीले एउटा मानवीय हितको लागि, जीवनदानको लागि जुन अभियान सुरु गरेका छौँ र उहाँकै अगाडि गर्न पाउँदा मलाई असाध्यै खुसी पनि लागेको छ। र यसले दुईटा सन्देश, मेरो मुख्य यो अभियानको उद्देश्य भनेकै एक त हामीले रक्तदान जीवनदान, हामीले जीवनदानको लागि गरेका छौँ र अर्को कुरो जुन नेपालमा अहिले पनि 1/4 जनसङ्ख्या ओगटेका दलित समुदायहरू हुनुहुन्छ, श्रम सिपका खानी इमान्दार ती समुदायहरू अहिले पनि नेपालमा जातीय विभेद र छुवाछुत जस्तो अन्धविश्वास र कुप्रथाले गर्दा आज पनि तपाईहरूले देख्नु भएको छ जाजरकोट रुकुमको हत्याकाण्ड अन्तर्जातीय प्रेमबाट सिर्जित त्यो घटनाले आज दलित समुदायका युवा मात्रै नभइकन अन्य समुदायका युवाहरू पनि आज उहाँहरूको पनि हत्या भएको छ। त्यसैले पनि के देखाउँछ भने हामीले अब यस्ता अन्धविश्वास, यस्ता विभेदलाई तपाईँ हामी सबैले अन्त्य गर्नको लागि हामी दलित समुदाय मात्रै उठेर होइन, तपाईँ हामी सबै अब यस्ता अन्धविश्वासलाई परिवर्तन गर्नको लागि, सामाजिक रूपान्तरणको लागि पनि हामी सबै सहकार्य गरेर जानुपर्छ भनेर हामीले यो रक्तदान कार्यक्रम विशेष गरेर नेपालमा जुन अहिले पनि खोलामा पानी बग्छ, त्यहाँ हाम्रा हातहरू पर्छन्, हामीले नुहाउँछौँ, कपडा धुन्छौँ, एउटै कुवामा दुवैजनाको हात जान्छ तर त्यो कुवाको पानी अछुत हुँदैन, तर गाग्रीमा हालिसकेपछि त्यो पानी अछुत हुन्छ। हरेक ब्लड ब्याङ्कमा जाँदा जब ब्लड चाहिन्छ त्यति बेला चाहिँ कुन जातको ब्लड, कुन धर्मको ब्लड हो भनेर सोधिँदैन। तर यदि कतिपय ठाउँहरूमा हामीले अहिले पछिल्लो समय ब्लड चाहियो भनेर जब त्यो सूचना आउँछ, एउटा दलित समुदायले ब्लड दिन जाँदाखेरि यी दलितको ब्लड त म लिँदिनँ भनेर बिरामीले नलिएको अवस्था पनि देख्यौँ कि। र यस्ता कुरालाई पनि विशेष गरेर हामीले अब सकारात्मक सन्देश समाजलाई हामीले एउटा पोजिटिभ मेसेज दिन चाहन्छौँ र 77 जिल्लाबाट हामी युवाहरूले हाम्रो हुन त रगत कसैलाई पनि बढी हुँदैन, तर रगत चाहिँ जति दियो उति धेरै अनि पलाउँछ अरे, अनि अझै शरीरलाई अझै राम्रो हुन्छ अरे। त्यसैले पनि हामीले अब हरेक ब्लड ब्याङ्क र हरेक अस्पतालमा हामीले एउटा नागरिक भएको हिसाबले, म पनि यो देशको एउटा नागरिक भएको हुँदा मेरो पनि यो देशप्रतिको जिम्मेवारी छ, मेरो समाजप्रतिको जिम्मेवारी छ। त्यसैले पनि मैले यो अभियान मैले सुरु गरेको छु र पक्कै पनि यसले एउटा मेसेज जानेछ र मानव जीवनमा रक्तदान जुन हामीले रक्तदान गर्दैछौँ त्यसले धेरै जुन अस्पतालमा रगत नपाएर छटपटिरहनुभएका र अझ रगतै नपाएर मर्नुपर्ने अवस्थामा पुग्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनी आमाहरूलाई हामीले बचाउन सक्छौँ भनेर मैले यो विशेष गरेर 77 जिल्लामा यो अभियानको रूपमा मैले लैजान खोजेकी छु। पक्कै पनि जसरी आज सुर्खेतमा यहाँहरूले साथ दिनुभयो, एकै दिनमा 24 घन्टामै आज यति ठुलो कार्यक्रम गरेर यहाँ धेरैजना ब्लड दिन आउँदै हुनुहुन्छ, कोही बाइकमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ। हामीले पनि यो कोरोनाको महामारीमा सामाजिक दूरी कायम गर्दै उहाँहरूलाई फरक फरक समय दिएका छौँ, जहाँ कि यो एकनास भिड नहोस् भनेर। त्यसैले पनि जुन आज यो विधिवत रूपमा चाहिँ उद्घाटन भएको र यो उद्घाटन हाम्रो प्रमुख अतिथिज्यूबाटै भएको हुँदाखेरि पनि मलाई लाग्छ हामी 77 जिल्लामा हामीले यो अभियान सञ्चालन गरेर सफल हुनेछौँ।
हेर्दै गर्नुहुन्छ भने मेरो शरीर मोटो छ, हाम्रो यस सरुजीको पनि त्यस्तै मोटो छ, हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घको महासचिवज्यू हुनुहुन्छ, उहाँको शरीर त्यस्तै मोटो छ र केही साथीहरू हेर्दाखेरि धेरै सानो दुब्ला पातला पनि देखिनुहुन्छ। हाम्रो वडा नम्बर 6 का वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, उहाँको शरीर पनि हेऱ्यो भने सायद उहाँहरूले तपाईँहरूको बाहिरबाट हेर्दाखेरि होइन यो रामलालजीसँग सरुजीसँग यो ज्यान मोटो छ, उहाँहरूसँग धेरै रगत होला, हाम्रो चाहिँ अब उद्योग वाणिज्य सङ्घका सचिवज्यूसँग धेरै रगत होला, तर वडा अध्यक्षज्यूसँग छैन होला, धेरै सानो शरीर छ। त्यस्तै अन्य सानो शरीर भएका साथीहरूसँग धेरै थोरै रगत होला, उहाँहरूले दिन मिल्दैन होला भन्ने किसिमको हाम्रो कल्पनाहरू हुन्छ।
जुन कल्पना र हामीले रगतसँग सम्बन्धित कुराहरू जानेका छैनौँ, त्यो नजानेका कारणले हामी त्यस्ता कल्पना गर्छौँ। त्यो कल्पनाले के गर्छ त भन्दाखेरि म आफै पनि बिरामी हुँदा अथवा आफ्नो बुवा, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्ना आफन्तहरू अथवा चाहिँ हितैषी मित्रहरू चाहिँ बिरामी हुँदाखेरि पनि ए उसलाई रगत चाहिएको छ अरे भन्ने बेलामा कोठाभित्र लुक्ने अथवा कहाँ लुक्ने त्यो वातावरण हाम्रो बन्न सक्छ। त्यो होइन। हेर्नुहोस्, तपाईँ हामीसँग भएको रगत त्यो दुब्लो र पातलोले चाहिँ छुट्याउने होइन। रगत छ कि छैन भन्ने कुरा त्यसको मात्रा चेक जाँच गरेपछि मात्रै थाहा हुन्छ। हाम्रो प्राविधिक साथीहरूले हेर्ने बित्तिकै तपाईँहरूसँग हामीसँग रगत छ कि छैन, दिन मिल्छ कि मिल्दैन, तपाईँको शारीरिक अवस्था के छ उहाँहरू सोध्नुहुन्छ। अनि अर्को कुरा के हो त भन्नुहुन्छ भने हामीसँग रगत छ, प्रशस्तै रगत छ, तर पनि हामीले म त्यो रगतलाई म बचाइराख्छु, खेर जान दिन्न भनेर पनि हामीले मैले मेरो रगतलाई सुरक्षित गरिराख्न सक्दिनँ। हाम्रो सरोजीले त्यो सुरक्षित गर्न सक्नुहुन्न। अथवा हामी जो पनि जति पनि मानव छौँ हाम्रो शरीरमा भइरहेको रगतहरू हरेक 3 महिनामा दिसा पिसा खकार पसिना आदि इत्यादि चिजहरूबाट त्यो हाम्रा सेलहरू हरेक 3 महिना मरेर गइरहेका हुन्छन्। जुन मरेर जाने सेल हामीले कसैलाई अलिकति दियौँ भने उसको शरीर फेरि चाहिँ जीवन बचाउनका लागि चाहिँ प्रयोग हुन्छ। त्यो हाम्रो शरीरबाट फुत्केर जाने चिज, जो सडेर जाने चिज, जो बाहिरिने चिज, त्यो हामीसँग बढी त्यो चाहिँ चिज छ, त्यही चिजलाई हामीले चाहिँ अरूलाई जीवनदानका लागि दिन सक्यौँ, हाम्रो त्यो चाहिँ बल पुग्यो, हामीले त्यो कुरा बुझ्यौँ भने हरेक 3 महिना हामीले अहिले रक्तदान गर्न सक्छौँ। र अहिलेसम्म हामीले 3 महिनामा एकचोटि रगत लिने गरेका छौँ र अहिलेको प्रविधिले अब त्यति 3 महिना पनि कुर्नु पर्दैन, 2 महिनाकै हाराहारीमा पनि डोनेसन गर्न सकिन्छ भन्ने खालको चाहिँ अब साइन्सले पनि हामीलाई भनिरहेको अवस्था छ र त्यसलाई हामीले अझै फलोअप गरिरहेका छैनौँ। हरेक 3 महिनामा हामीले चाहिँ डोनेसन गर्न सक्छौँ। अर्को कुरा हेर्नुहोस्, अब किन डोनेसन गर्न पर्यो, 3 महिनामा किन डोनेसन गरिराख्नु पर्यो? हामी हरेक दिन कोही पनि माछा मासु बिना हामी चाहिँ सायद खाना खान्नौँ होला, शाकाहारी खाना हामी धेरैले खान्नौँ होला, गर्ने अलिकति छिटपुट मात्रै हाम्रो शाकाहारी खाना हुन्छ होला। हामी राँगा काटेकै छौँ, खसी काटेकै छौँ, बोका काटेकै छौँ, कुखुरा काटेकै छौँ, रगतकै मात्र चाहिने हो भने त त्यहाँबाट हामीले आपूर्ति गरे पनि हुन्थ्यो, होइन? साइन्सले अहिलेसम्म मान्छेको रगतका लागि मान्छेकै रगत चाहिन्छ र अरूको रगतले काम गर्दैन भन्ने किसिमको पुष्टि अहिलेसम्म हुन सकेको छैन। त्यस कारणले पनि हामीले अप्ठ्यारोमा परेका, चाहे गर्भवती हुन्, अघि चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो गर्भवती हुन्, होइन, कुनै एक्सिडेन्ट परेको व्यक्तिहरू हुनुहोस् अथवा चाहिँ विभिन्न रोगले आक्रान्त भएर उहाँको शरीरमा भएका रगतहरूका मात्राहरू घट्दै गएको छ अथवा ब्लड क्यान्सर जस्ता ठुला रोगहरूले पनि हामीलाई आक्रान्त पारिरहेको अवस्थामा मान्छेलाई मान्छेकै रगत चाहिने हो। त्यसका निम्ति यस्ता किसिमका अभियानबाट हामीले हाम्रा साना भाइ बहिनीहरू अथवा युवा पिँढीमा यो सन्देश हामीले लैजान सकेनौँ भने हामी आफै पनि भोलि अप्ठ्यारोमा पर्छौँ। आज त मसँग रगत छ, म हृष्टपुष्ट छु, तन्दुरुस्त छु, अहिले एकछिनमा यहाँ म बोल्दै गरेको मान्छे आधी घन्टापछि म एक्सिडेन्ट पनि हुन सक्छु। त्यस कारणले त्यो बेलामा मलाई रगत चाहिन्छ कि चाहिँदैन, कसले रगत दिने? यदि हामीले चाहिँ त्यो अभियानबाट हामीले रक्त सञ्चार केन्द्रमा रगतको आपूर्ति गर्न सकेका छौँ, स्टोरेज गर्न सकेका छौँ, अथवा तपाईँ हामीसँग भएका केही रियर ग्रुप ब्लडहरू छन् जो तत्कालै चाहिँ प्रयोग हुँदैनन्, जो हामीले व्यक्तिगत नै स्टोर गरेर भोलि चाहिँ जतिखेर चाहिन्छ त्यतिखेर हामीले फोनबाट सम्पर्क गरेर हामीले चाहिँ फेरि चाहिँ त्यो चाहिने रगतलाई आपूर्ति गराउँछौँ नेगेटिभ रियर ग्रुपका ब्लडहरूलाई। त्यस्तो गर्नका लागि पनि तपाईँ हामीले हाम्रो कुन ग्रुप हो, मैले रगत दिन सक्छु कि सक्दिनँ, मेरो अवस्था के छ भनेर तपाईँ हामीले जानिराख्नुपर्ने अवस्था पनि छ भने अर्को कुरा, मान्छेलाई मान्छेकै रगत मात्रै प्रयोग हुने अरूको रगत चाहिँ त्यसको विकल्प अहिलेसम्म पत्ता नलागेको हुँदा, त्यसको विकल्प नभएको हुँदा हामीले यो अभियानको रूपमा हाम्रा छोराछोरी भाइ बहिनीहरू सबैका लागि यो चाहिँ अभियान दिनुपर्छ है बाबु, यसले मान्छे बचाउने काम गर्छ। त्यस कारणले धर्मै कमाउनु छ भने ठुला ठुला चाहिँ मठ मन्दिरमा जान पर्दैन, एक पेटी रगत दिनुभयो भने उसको ज्यान बच्छ। ज्यान बच्ने मान्छेले आफ्नो ज्यान बच्छ भने त्यहाँभन्दा ठुलो धर्म अरू के हुन सक्छ? तपाईँले फलानाको रगत चाहिँ मैले पाउँदाखेरि मेरो ज्यान बच्यो, तपाईँले मेरो ज्यान बचाइदिनु भयो बाबु भन्ने खालको हामीले सन्देश जीवनभर हामीले पाउँछौँ। त्योभन्दा हामीले महत्त्वपूर्ण अरू के पाउन हामीले चाहिँ आशा गर्ने। त्यस कारणले यो रक्तदान कार्यक्रमलाई अभियानका रूपमा लैजान हरेक 3 महिनामा सकिने भएको हुनाले तपाईँहरूको फोरमबाट निर्णय गर्नुहोस्, नेपाल रेडक्रस सोसाइटी सुर्खेत शाखा समन्वय गर्नुहोस्, कहिले गर्न सकिन्छ अथवा तपाईँहरूका विभिन्न किसिमका दिवसहरू, समारोहहरू अथवा चाहिँ सम्झनाहरू हुन्छन्, तपाईँहरूका चाहिँ जन्म दिनहरू हुन्छन्, तपाईँहरूका कोही सम्झने पुर्खाहरू हुन्छन्, जस्तो हाम्रो चाहिँ यहाँ रिमलालजीको सम्झनामा पनि यहाँहरू गरिराख्नु भएको छ। यदि त्यो तिथि उहाँको पर्छ भने, श्राद्धको तिथि पर्छ भने एउटा ब्लड डोनेसन क्याम्प गरिदिनुहोस्। त्योभन्दा ठुलो चाहिँ धर्महरू केही पनि हुन सक्दैन, त्योभन्दा ठुलो सम्झनाहरू केही पनि हुन सक्दैन। त्यस कारणले यस्ता सम्झनाका कुराहरू गर्न पनि अब यो अभियानकै रूपमा अगाडि जानका लागि मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू यहाँ भाषणहरू भन्दा पनि अब तपाईँ हामी सबैले रक्तदान गर्न सक्छौँ। तपाईँ हामी सबै कोही कमजोरी छैनौँ। र रेड क्रसले के हो त भन्दाखेरि एउटाको ज्यानलाई धरापमा पारेर अर्काको ज्यान बचाउने होइन, बचिरहेको मान्छे तपाईँ बच्नुहोस् र धरापमा परेको मान्छेलाई ज्यान बचाउने हो भन्ने हाम्रो अभियानका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले हाम्रो रेड क्रसको चिन्हमा पनि हेर्नुहोस्, सबै मानवको रगत चाहिँ रातै हुन्छ र सबैले चाहिँ समान, सबैलाई त्यो रगत चाहिन्छ, त्यो रगत बिना कोही पनि बाँच्न सक्दैन। यही अभियानका साथ अगाडि बढौँ भनेर हामीले बिना भेदभाव, बिना चाहिँ त्यो कुनै पनि रोकावटका साथ हामीले यो अगाडि बढिरहेका छौँ।